Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
At all politically motivated speech र यसलाई तपाईहरुले स्पिच पनि नभन्नुहोस्, म रियालिटीको कुरा गर्छु दुई चारवटा। त today we are celebrating freedom of speech, freedom of expression, constitutional rights, human rights, fundamental rights। हामी सिटिजन हुनु हिन्दुस्तानको। तर आज हामीले यो जुन चाहिँ freedom of expression, freedom of press, freedom of everything छ, खोसेको हो। हाम्रो चुनावमा हामीले पार्टिसिपेसन गर्न पाउँदैन काहीँ पनि। उनीहरूको चुनावमा घर घरदेखिको लिएर, कोठे बैठकदेखिको लिएर धम्काएर हुन्छ कि, फकाएर हुन्छ कि, पैसा पो दिएर हुन्छ कि, मासु भात पो दिएर हुन्छ कि, उनीहरूले चाहिँ गर्नु पाउने। हाम्रो आजको यो जुन चाहिँ बाई इलेक्सन छ, महाकाल बाबाको आशीर्वाद सम्झिनुपर्छ दार्जिलिङकोहरूले, दार्जिलिङको वासीले। एट the same time हामीलाई यत्रो बेसी पुलिस एट्रोसिटिज छ, थाहा छ नि? पुलिस एट्रोसिटिज हामीहरूलाई अस्तिको 105 दिन मात्रै होइन, 86मा पनि थियो, 2007मा पनि थियो र भारत जबदेखिको स्वाधीन भएर हाम्रो हात बङ्गालमा गए तबदेखिको हामीमाथि एट्रोसिटिज छ। छ कि छैन? मसँग कम्युनिकेट गर्नुहोस्, तपाईँहरूले भन्नुहोस् if I am wrong in my way, my words। यो एट्रोसिटिजको हामीले यसमा हामीलाई महाकाल बाबाले एउटा मौका दिनुभएको छ। 2017मा भएको आन्दोलन अहिलेसम्म पनि शिर उठाएर हिँड्नु सकेको छैन। एक एकजना दिदीबहिनीहरू हुनुहुन्छ, रेप गर्छु भन्यो हामीहरूलाई, हाम्रो आमालाई रेप गर्छु भन्यो, हाम्रो दाजुभाइहरूलाई, भाइहरूलाई आए दिन अननेसेसरी जेल लान्छ। तिनीहरूले जब जेल पुर्याउँछ नि, उनीहरूकोमा एफआइआर पनि हुँदैन। Without any GD, without any crime कसलाई जेल लानु सक्छ? कुन चाहिँ संविधानले भन्छ? उनीहरूकोमा दुईटा संविधान छ। This is why Mahakal बाबाले सेकेन्ड फेज अफ इलेक्सन हामीहरूलाई दिनुभएको छ। धन्यवाद चढाउनुपर्छ। 2017मा तपाईँहरूलाई थाहा छ होला, हामीहरू हो दिल्लीबाट जनआन्दोलन निकाल्ने, देशव्यापी आन्दोलन, संसारभरि आन्दोलन। एउटा गोर्खालाई पोल्दा कुर्दा सबैलाई पोलेको हुनुपर्छ। This should be our commitment। सङ्कल्प हुनुपर्छ आफ्नो जातिप्रति, आफ्नो माटोप्रति। यसको उदाहरण धेरैले भन्ने गर्छ, दार्जिलिङवासीले मधेसतिर बस्ने गोर्खालीलाई छुट्याउँछ, मुम्बईमा बस्ने गोर्खालीलाई छुट्याउँछ। हाम्रो 1.5 करोड भारतवासी गोर्खालीहरू हामी दार्जिलिङभित्र मात्रै छैनौँ, अरू जग्गा छ। त्यसको आन्सर हुन्छ, तपाईँ हामीले भन्नु सक्नुपर्छ, राजु बिष्टज्यूलाई यसपालिको उम्मेदवार बनाएर दार्जिलिङको ठुलो हृदय देखेको छ, दार्जिलिङ कन्स्टिट्युएन्सीको ठुलो हृदय देखेको छ। सर्वभारतीय गोर्खालीहरू एक हुन्, एकताको प्रतीक हुन्। त्यसभन्दा बढी आज जति पनि मञ्चमा हाम्रो सबै पार्टी पोलिटिकल अनि social organization, individual, caste, community, creed छोडेर हामी साथमा भएको छौँ नि, यो पनि एउटा इक्जाम्पल हो। नम्बर 2 पोइन्ट हेर्नुहोस्, किन हामीलाई महाकाल बाबाले आशीर्वाद दिनुभएको छ भने 17को आन्दोलन अहिलेसम्म हामीहरूलाई यसरी दबाएर राख्यो, इमिडिएटली हामीहरूको एमपी इलेक्सन भयो, त्यो पनि एउटा आशीर्वाद हो। Where is freedom of expression? Where is freedom of press? 2017मा हामीलाई दबायो, दबाएको बादमा हामी बोल्नु सकेनौँ, तर अहिले इसी छ, इलेक्सन कमिसन। इलेक्सन कमिसनको छत्रछायामा आएर हामीले यसरी तपाईँहरू बिचमा वार्तालाप गर्नु सक्यौँ, नभए सक्थ्यौँ? सक्थेनौँ। वन्दना राईले पनि सक्थेन, किनभनेदेखिको यिनीहरूको कुटनीति। सेकेन्ड फेज यो जुन चाहिँ बाई इलेक्सन छ, एमएलए हराउनु हुँदैन है। जाति हारेको हुन्छ, तपाईँ हारेको हुन्छ, तपाईँहरू हार्यो भने हामी चेलीहरू दिल्लीमा बसेर रात दिन आफ्नो ज्यान दिएर खट्नेहरू हारेको हुन्छ। ध्यान दिनुहोस्। किनभनेदेखिको यो जुन चाहिँ बाई इलेक्सन छ, Gorkhas are the nationalist, true nationalist, bravest of the brave, संसार जित्ने। गोर्खालाई मात्रै भनिन्छ मार्सल रेस, बुद्धिजीवीहरू यहाँ धेरै धेरै हुनुहुन्छ, मभन्दा ज्ञानी। कसै अरूलाई भनिन्छ भने मलाई भन्नुहोस् तपाईँले। पोर्चुगिज आर्मीलाई भनिँदैन, ब्रिटिस आर्मीलाई भनिँदैन, डचलाई भनिँदैन, सिख आर्मीलाई कसैलाई पनि भनिँदैन, खालि गोर्खालीलाई मात्रै भन्छ। Bravest of the brave, the most loyal friend a country could have, that is we Gorkhas are here. त्यसलाई चाहिँ हामीले नेसनमा ढकढकाएर भन्नुपर्छ। जब चाहिँ ब्रिटिसले हामीलाई फर्स्ट लाइन अफ आर्मी राखेर त्यहाँको ब्रिटेनको महारानीले हामीलाई गर्न सक्छ भने हाम्रो लोयालिटीमा सेन्ट्रल गभर्मेन्टलाई के को प्रब्लम छ? यो राजुभाइले मुद्दा उठाएको हुनुपर्छ। Gorkhas, to be Gorkhas in any country, it's pride for them. हो कि होइन? एक्स आर्मी म्यानहरूलाई रि-रिक्रुट गरेर अफगानिस्तान लान्छ आइएसआइएससँग लड्नु। किन लान्छ? Because we are martial race. त्यो जिन्स छ नि, त्यो हाम्रो ब्लडभित्र छ, एक एकजनामा छ, मेरोमा पनि छ। त्यो हामीले पुरा प्रमाण गरिसकेको छौँ। I think there is no question in that. यो विषयहरू हामीले सोच्नुपर्छ। त्यही कारणले निरज जिम्बालाई हराउनु हुँदैन। I am here to talk sense. I am here to talk practical, rational. अर्को विषय भन्छु, जो जो आफ्नो आफ्नो औदामा छ, जो जो आफ्नो जग्गामा भएको हुन्छ, त्यही औदाले काम गर्नुपर्छ। म वकिल भएको कारणले म वकिलको हिसाबले मैले काम गर्दैछु। जिरो ग्राउन्डको कुरा आयो। 2000 अस्ति 17मा आन्दोलन भयो, वन्दना राईको अनुहार देखिएन, धेरै धेरै हाम्रो व्यक्तिहरूको अनुहार देखिएन। तर के भएको थियो त्यति बेला? तपाईँहरूलाई त डब्बामा बन्द गरिदिनु भयो हाम्रो respected Chief Minister of West बेङ्गलले ब्लकेड गरिदिनु भयो, इन्टरनेट सटडाउन गरिदिनु भयो, तपाईँहरूको घर घरमा पुलिस पठाएर तपाईँहरूलाई टर्चर गर्नु थाल्यो। तपाईँहरू हाम्रो आमा बाउ हो, हो कि होइन? हाम्रो दिदी बहिनी दाजुभाइ हो। तपाईँहरूको लागि हामी दिल्लीमा लडेको थियौँ। वन्दना राईको त्यति बेला जिरो ग्राउन्ड थियो दिल्ली। हाम्रो यहाँ मध्ये दाजुभाइहरू थुप्रै थुप्रै छन्, मसँग एसोसिएट भएर काम गर्नुहुन्छ। उनीहरूले जियो डाँडा गएर, कुन डाँडा गएर, कुन भित्ता गएर एभ्री डेको अपडेट हामीलाई पठाउँथ्यो। त्यो अपडेट लिएर 10,000 20,000 मान्छे हामीले दिल्लीको रोडमा कुदाएको थिए, थिए कि थिएन? ग्लोबल र्याली हेर्नुहोस् तपाईँले, फ्ल्याग मार्च हेर्नुहोस्। 110 इयर्स हाम्रो गोर्खाल्यान्डको डिमान्डमा हामीले थिम दिएको थियौँ। 110 meters long flag लिएर दिल्ली घुमायौँ, दिल्ली हल्लायौँ। तपाईँहरूलाई कुट्यो, मार्यो, हामी गएर राजनाथ सिंहको घर घेराउ गऱ्यौँ, प्राइम मिनिस्टरकोमा गयौँ। हामी now and then, every now and then हामीले कुद्यौँ। त्यो सबै नभएको भए 105 दिनको स्ट्राइक त ठुलो पो हो त हौ। तपाईँहरूलाई थाहा छ, बङ्गालको चुनावमा पचासौँ मान्छे मार्छ, hundreds of people they kill over there. हाम्रो 105 दिनमा त हजारौँ मान्छे मार्थ्यो होला, मार्थ्यो कि मार्थेन? 86को आँकडा 1200 भन्छ, that is official. Unofficial कति होला तपाईँ हामीलाई थाहा छ। ल्याङ्ग्विसिङ इन जेल कति होला? त्यति बेला फुटाइएको आँखा, काटिएको खुट्टा, काटिएको हात, काटिएको शरीरले के भन्छ? त्यो त आँकडामा आएन त। त्यही कारणले जिरो ग्राउन्ड हुनुपर्छ। एभ्रिवेयर, एभ्री फेस हामी साथमा छौँ। दिल्लीमा बसेको कारणले हाम्रो एक्सेस नेसनबाट, नेसनल क्यापिटलबाट धेरै हुन्छ। साथ दिएको पनि छौँ। कुनै पनि परिस्थितिमा कसैलाई बेचे, कसैलाई कुटे, कसैलाई अपशब्द बोले, कसैलाई के पनि हामीले साथ दिएको छौँ। तर आफ्नो आन्दोलनको लागि त हामी 100% साथ दिएको हुन्छौँ। कोही कल सेन्टरमा काम गर्छ भने त्यो जिरो ग्राउन्ड हुनुपर्छ, कोही प्रेसमा काम गर्छ भने त्यो जिरो ग्राउन्ड हुनुपर्छ, जो कोही कोर्टमा काम गर्छ भने त्यो जिरो ग्राउन्ड हुनुपर्छ। दिल्ली, मुम्बई, बेङ्गलोर, किनभनेदेखिको Gorkhas are nationalist and true citizen of the country, हो कि होइन? We are the true citizen of the country. हामीले देशलाई बहुत गरेको छौँ, देशको लागि खुन दिएको छौँ। संसारमा कुनै पनि पावर आयो, उनीहरूकोमा सत्यसित लोयल भएर उनीहरूको राजगद्दी हामीले दिलाइदिएको छौँ भने आफ्नो जातिको लागि 10 सालको लागि हामी लोयल हुन सक्छौँ कि सक्दैनौँ? So be committed. तपाईँहरू कमिटेड हुनुपर्छ। त्यही कारणले मेरो जिरो ग्राउन्ड पर्यो सुप्रिम कोर्ट। अब मुद्दा आउँछ यहाँ, जुन चाहिँ त्यो 105 दिनको मुद्दा भयो, लडाइँ भयो, कुनै पनि पोलिटिकल इभेन्ट क्रिएट भयो, भाइलेन्स भयो, बिचमा पब्लिक मारिए 13 जना व्यक्ति, hundreds are going inside the jail, अहिले पनि हस्पिटलाइज भए, भए कि भएन? 5 5000 भन्दा बढी व्यक्ति इन्क्लुडिङ हाम्रो यहाँनिर one of the leader of the hill जङ्गलमा अहिले पनि हुनुहुन्छ। त्यो विषय हुँदा झगडा चाहिँ कसरी निक्ल्यो? हामीले गोर्खाल्यान्ड 112 सालभन्दा बढी भएको छ आजको दिनमा, हो कि होइन? हामीले भएको छ, तर हामीले यसलाई कन्टिन्युएसनमा राख्दैछौँ। अलग अलग फेजमा इन्टलेक्चुअल फेज चलिरहेको छ, अनेकौँ ढङ्गमा चलिरहेको छ, भुलेको छैनौँ। तर हामी चुप लागेर बस्दा त बङ्गाल सरकारले त यिनीहरूले त भुल्यो भनेर सोच्दो रहेछ। त हामीले भनेको जुन चाहिँ 105 दिनको स्ट्राइकभित्र जति मान्छे मार्यो यसको हामीलाई रिपोर्ट चाहिन्छ, यसको हामीलाई न्याय चाहिन्छ भनेर हामीले सुप्रिम कोर्टमा केस मुद्दा दर्ता गरेको छौँ।